नेताहरूले चाहिँ, सिक्किमको नेताहरूले, मन्त्रीमण्डलहरूले चाहिँ सिक्किमको जनतालाई गरेको गद्दारी अनि सिक्किमको जनतालाई गरेको अन्याय अत्याचार सुन्नुहोस् ल। के भएको छ भनेदेखि त्यही मान्छे, त्यही व्यक्तिले 2019मा चाहिँ एसडिएफ पार्टीलाई भोट लाउनु है, म एसडिएफ पार्टीको क्यान्डिडेट हो र छाताको चिनोमा भोट दिनु भनेर त्यो जनतालाई खुट्टा ढोक्यो है, त्यो जनताको घरमा गयो, त्यो जनतालाई रिक्वेस्ट गर्यो त्यही नेताले। त्यहाँदेखि 2019 र 2000को बिचमा त्यो नेता बिक्यो, अब फटेङ्ग्रा जस्तो उफ्रियो, ऊ बिक्यो, रातारात ऊ करोडमा बिक्यो है, करोडौँमा बिकेर चाहिँ एसकेएम पार्टीमा गयो 2024मा। अनि त्यो जनताले बिचरा त्यही नेतालाई 2019मा एसडिएफ पार्टीमा भोट दियो। अनि त्यो जनता चाहिँ बिचरा इमान्दारीसँगले, कसै कसै जनताले चाहिँ इमान्दारीसँगले 2024मा पनि फेरि नेता त बिक्ने त बिकिगयो, तर एसडिएफ पार्टीलाई भोट दिँदाखेरि चाहिँ फेरि त्यही नेताले 2019मा त्यही नेताले तपाईँको एसडिएफ पार्टीलाई, एसडिएफ पार्टीमा भोट मागेको थियो, छाताको चिनोमा भोट मागेको थियो। त्यो गदारी नेता चाहिँ फेरि रातारात बिकेर एसकेएममा आयो, एसकेएम पार्टीबाट टिकट ल्यायो। टिकट ल्याएर आएर चाहिँ फेरि उसले फेरि 2024मा चाहिँ तपाईँको फेरि टेबल ल्याम्पको चिनोमा चाहिँ उसले भोट माग्यो र जनताले दिएन, कतिजना जनताले, पब्लिकले दिएन है, एसडिएफ पार्टीलाई नै दियो। 2019मा उसले एसडिएफ पार्टीलाई सघाएकोले गर्दाखेरि एसडिएफ पार्टीलाई दियो र फेरि त्यो नेताले चाहिँ त्यो जनतालाई चाहिँ 2019मा उसलाई नै सघाउने जनतालाई चाहिँ फेरि अपोजिसन पार्टी भनेर चाहिँ उसलाई चाहिँ एकदमै माथि फेरि नोकरी गर्दै गरेको पनि बिचरा उहाँलाई भिक्टिमाइज गरेर नर्थ सिक्किमतिर पुर्याएको छ। अब भन्नुहोस् त हाम्रो सिक्किमको जनता, गद्दारी चाहिँ को हो? रातारात बिक्ने, करोडौँमा बिक्ने नेताहरू चाहिँ को हो है? गद्दार चाहिँ कसले गरेको सिक्किमको जनतालाई र अन्याय र अत्याचार चाहिँ कसले गरेको भन्दा चाहिँ त्यो बिकुवा नेताहरूले गरेको हो नि त, त्यो बिकुवा मन्त्रीमण्डलहरूले चाहिँ गरेको हो नि। गद्दारी र अत्याचार चाहिँ हाम्रो सिक्किमको जनतालाई चाहिँ उनीहरूले गरेको हो नि त। अनि फेरि अब भेरी इन्ट्रेस्टिङ कुरा के छ भनेदेखि आयो फेरि एसकेएम पार्टीमा त आयो, उता एसडिएफ पार्टीलाई भोट दिनेलाई त 2019मा उसले एसडिएफ पार्टीको छाताको चिनोमा भोट माग्यो, दियो, जितायो। 5 वर्ष उसले मन्त्री एमएलए पनि गर्यो। त्यहाँदेखि फट्याङ्ग्रा जस्तो उफ्रिएर गद्दारी गरेर चाहिँ उसले करोडौँमा बिकेर उसले 2024मा फेरि एसकेएम पार्टीबाट टिकट पायो। उसले रातारात बिकेर टिकट पायो। टिकट पाएपछि फेरि तपाईँको यता टेबल ल्याम्पको चिन्हमा भोट माग्यो, कतिजनाले दिएन। नदिनेलाई चाहिँ सरम पचेको नेताहरूले चाहिँ अपोजिसन पार्टी भनेर चाहिँ उसलाई बिचरा नोकरी गर्दै गर्ने, जब गर्नेहरूलाई पनि बिचरा कतिजनालाई चाहिँ बिचरा कहाँ कहाँ भिक्टिमाइज गरेको छ। अब त्यहाँ फेरि यता आयो, त्यहाँदेखि फेरि पुरानो कार्यकर्तालाई फेरि 2009, 10, 11देखि सघाएर आउनेलाई चाहिँ फेरि उनीहरूले चाहिँ फेरि अपोजिसन बनाएको छ। कट्टर एसकेएम पार्टीको युवा चेलीलाई चाहिँ फेरि अपोजिसन बनाएको छ। अनि फेरि उसको जुन चाहिँ त्यो एसडिएफ पार्टीबाट सेना मेना झुसे मुसेहरू लगेर गएको थियो एसकेएम पार्टीमा, 2024भन्दा अगाडि गएको थियो, उनीहरूलाई मात्रै प्रिफरेन्स दिइरहेको छ, उनीहरूलाई मात्रै चेपिरहेको छ। अनि फेरि पुरानो पहिला 9, 10देखि सघाएर आउने कन्टिन्यू एसकेएम पार्टीलाई 2014मा भोट दिएर आउने, 19मा पनि भोट दिएर आउनेहरूलाई चाहिँ फेरि बिचरा अपोजिसन बनाएको छ त्यही गद्दारी नेताहरूले। अनि त्यसले गर्दाखेरि चाहिँ आज भन्नुहोस् त, जनता गद्दारी हो कि त्यो नेता गद्दारी हो? त्यसले गर्दाखेरि आज हाम्रो सिक्किमको जनतालाई जति अन्याय अत्याचार भएको छ, यो चाहिँ तपाईँहरूले एकदमै जसलाई भिक्टिमाइज गर्नुभएको छ, तपाईँहरूले गद्दारी गरेर तपाईँहरू चाहिँ रातारात करोडमा, करोड करोडमा बिकेर तपाईँहरूले जनतालाई टर्चर गरिरहनु भएको छ। त्यो चाहिँ इमिडिएट तपाईँले, म यहाँबाट फेरि पनि तपाईँलाई हात जोडेर म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले जसलाई भिक्टिमाइज गर्नुभएको छ त्यो चाहिँ मिलाइदिनु पर्छ र इमिडिएट तपाईँहरूले त्यो जसलाई जुन जुन तपाईँको नोकरी जब गर्नेहरूलाई भिक्टिमाइज गर्नुभएको छ त्यो पनि मिलाइदिनुपर्छ। अर्को कुरा, जसलाई तपाईँले साधारण जनतालाई तपाईँले अपोजिसन सोचिरहनु भएको छ त्यसलाई पनि, उहाँहरूलाई पनि न्याय दिनुपर्छ। अनि त्यो 2009, 10, 11देखि गोले सापलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई सघाएर आउने हाम्रो पार्टीको युवा चेलीहरूलाई पनि तपाईँहरूले न्याय दिनुपर्छ। आज तपाईँहरूको कारणले गर्दाखेरि चाहिँ बिचरा एसडिएफ पार्टीमालाई सघाउने पनि भिक्टिमाइज, अनि 2009-10देखि सघाएर आउने एसकेएम पार्टीको युवा कार्यकर्ताहरू पनि बिचरा उहाँहरू पनि अपोजिसन, अनि 2009-10देखि सघाएर आउने कति अफिसमा ड्युटी गर्ने कर्मचारीहरू पनि फेरि तपाईँहरूको कारणले गर्दाखेरि अपोजिसन सोचेर चाहिँ उहाँहरूलाई पनि भिक्टिमाइज गर्नुभएको छ। त्यो चाहिँ तपाईँहरूको गद्दारीले गर्दाखेरि हो। अनि म अझै पनि तपाईँहरूले चाँडैभन्दा चाँडै एडजस्ट गर्नु भएन चाहिँ 101 तपाईँहरूको नामै लिएर तपाईँहरूको फोटै राखेर चाहिँ म यहाँनिर सार्वजनिक गरिदिन्छु भनेर म यहाँबाट पनि म भन्न चाहन्छु। गद्दारी, अन्तमा म भन्न चाहन्छु, गद्दारी चाहिँ तपाईँहरू एसडिएफ पार्टीबाट बिकेर आउने नेताहरू चाहिँ गद्दारी हो भनेर यहाँबाट म भन्न चाहन्छु। हवस्, धन्यवाद।